नेपालगञ्जमा सार्वजनिक प्रदर्शन गरिएको छ। पश्चिम नेपालका 7वटा जिल्लाबाट नेपालगञ्जमा भेला भएका युवाहरूले आइतबार दिउँसो नेपालगञ्जमा विभिन्न समूह बनाएर सार्वजनिक प्रदर्शन गरेका हुन्। प्रत्येक नागरिकले कर तिर्ने भएकाले सार्वजनिक सेवाहरू प्रभावकारी बनाउन राज्यको ध्यानाकर्षण गराउनका लागि प्ले कार्ड सहितको प्रदर्शनी गरिएको हो। कार्डसिटमा प्रभावकारी सेवाका लागि म कर तिर्छु भन्ने विभिन्न नाराहरू लेखेर नेपालगञ्जको बीपी चोक, धम्बोझी चोक र सेतुबिक चोकमा युवाहरूले प्रदर्शन गरेका थिए। करिब 2 घण्टा गरिएको प्रदर्शनका क्रममा सेतुबिक चोकमा गुणस्तरीय सार्वजनिक शिक्षाका लागि कर तिरौँ भन्ने हस्ताक्षर समेत संकलन गरिएको थियो, जसमा 200 बढीले हस्ताक्षर गरी अभियानमा ऐक्यबद्धता जनाएको आयोजकले जनाएको छ। एक्सनएड नेपालले मोरारसँगको सहकार्यमा विश्वभर बढ्दो असमानता हटाउनका लागि कर शक्ति अभियान मार्फत युवाहरूलाई परिचालन गरेको अभियान अन्तर्गत नेपालमा पनि कर शक्ति अभियानको सुरुवात गरिएको हो। जनताहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कर तिरे पनि सार्वजनिक सेवाबाट वञ्चित हुन परिरहेको अवस्थामा कर सम्बन्धी सचेतना र कर सही सदुपयोगको लागि युवा परिचालन गरी सार्वजनिक प्रदर्शन गरिएको एक्सनएड नेपालका विशाल राणा मगरले जानकारी दिनुभएको छ।
विश्वव्यापी रूपमा एक्सनएड नेपालका साथै यो जुन एक्टिभिस्टा युथहरूको नेटवर्क छ, त्यसबाट चाहिँ कर सम्बन्धी कर किन शक्ति हो, करलाई चाहिँ हामीले एउटा बाध्यकारी रूपमा मात्रै मान्छेहरूले लिइरहेको अवस्थामा खासमा करमा वृद्धि भएसँगै जुन राज्यमा राजस्व सङ्कलन हुन्छ त्यसले चाहिँ एउटा सार्वजनिक शिक्षाहरू जुन राज्यले नागरिकको लागि प्रदान गर्नुपर्ने अत्यावश्यक सार्वजनिक शिक्षाहरू, सार्वजनिक शिक्षा, स्वास्थ्य, सुरक्षाका कुराहरू छन्, त्यसमा चाहिँ लगानी बढाउन सकिन्छ। र यसले कर कसरी जनताले तिरेका हुन्छन् त्यो मैले तिरिरहेको छु र मैले तिरे बापत मैले सेवा सुविधा पाउनुपर्छ भन्ने एउटा सचेतना अभिवृद्धि गर्न, साथै कर तिरे बापत राज्यलाई करको सदुपयोग राम्रोसँग गर भनेर चाहिँ दबाब दिनको लागि पनि अहिले एउटा युवाहरूको अभियान सुरुवात गर्नको लागि हामीले यो काम गरेका छौँ।
अभियानको सुरुवातको लागि शुक्रबारबाट नेपालगञ्जमा आयोजना गरिएको कर शक्ति अभियान तालिममा पश्चिम नेपालका नवलपरासी, दाङ, बाँकी, बर्दिया, कैलाली र बाजुराका 31 जना युवाहरूको सहभागिता रहेको छ। राष्ट्रहित।